गेजिङ जिल्लाको नाम्बु जीपीयूमा वर्षाले भारी क्षति। नमस्कार, म एरोन सुखराज राई। यहाँहरूले स्वतन्त्र आवाज हेर्न सुरु गरिसक्नु भएको छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। गेजिङ जिल्लाको नाम्बु जीपीयूमा पहिरो र भारी वर्षाबाट प्रभावित क्षेत्रहरूमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा स्थानीय बासिन्दा र सुरक्षाकर्मीहरूले भोग्नु परेका अवरोधहरू बुझ्न आज संयुक्त निरीक्षण गरियो। महकुमा अधिकारी मुख्यालयको अगुवाईमा गरिएको निरीक्षण भ्रमण अवधि 72 बटालियन एसएसबीका कमान्डेन्ट, वन विभागका ब्लक अधिकारी, नाम्बु सिन्द्राबुङ जीपीयूका पञ्चायत सभापति र उपसभापति, जिल्ला आपदा प्रबन्धन प्राधिकरणका प्रशिक्षण अधिकारी तथा अन्यहरू उपस्थित थिए। भ्रमणको क्रममा पहिरोबाट बीओपी चुङ्ग्री बस्ती र बीओपी दोभान बीचको बाटो गम्भीर रूपमा क्षतिग्रस्त भएको थाहा लागेको बताइएको छ। यो मार्ग एसएसबीका जवानहरू, भरियाहरू, पदयात्रीहरू र स्थानीय गाउँलेहरूले प्रयोग गर्छन् र हालको अवस्थाले विशेष गरी यो मनसुन समयमा आवागमन असुरक्षित र कठिन बनाएको छ। भ्रमण टोलीले साक्किम दोभान खोला नजिकैको स्थलको पनि निरीक्षण गर्यो, जहाँ पहिले एउटा अस्थायी बाँसको पुलले बीओपी नयाँपताल, बीओपी याङबुङ, बीओपी सिलसिले र नजिकैका गाउँहरूलाई जोड्ने काम गर्थ्यो। उक्त पुल बगाएको छ, जसले गर्दा यी क्षेत्रहरूमा पहुँच पूर्ण रूपमा काटिएको छ। फलस्वरूप रासनको आपूर्ति र जवानहरूको नियमित आवागमन प्रभावित भएको छ। यसैगरी नदी पारी बसोबास गर्ने स्थानीय परिवारहरूले पनि गम्भीर कठिनाइहरूको सामना गर्नु परिरहेको छ। बीओपी दोभानलाई महत्त्वपूर्ण स्थानको रूपमा चिन्हित गरिएको छ, किनकि यस ठाउँले पर्यटक र उत्साही पदयात्रीहरूको लागि मुख्य प्रवेश र जाँच बिन्दुको रूपमा काम गर्दछ। यस मार्गले चार थप बीओपीलाई पनि जोड्छ। यो प्रमुख मार्गमा भएको क्षतिले सुरक्षा, सञ्चालन र पर्यटनसहित स्थानीय दुवैलाई असर गरिरहेको छ। पञ्चायत प्रतिनिधिहरूले क्षेत्रका प्रभावित परिवारहरू र गाउँलेहरूको बारेमा पनि चिन्ता व्यक्त गरेका छन्। यस परिस्थितिलाई ध्यानमा राख्दै टोलीले वैकल्पिक पैदल मार्ग विकास गर्ने आवश्यकतामा जोड दिएको छ, जसले सुरक्षित पहुँच प्रदान गर्नेछ। नयाँ मार्गको लागि एसएसबी, जिल्ला प्रशासन र वन विभागद्वारा संयुक्त सर्वेक्षण गरिने बताइएको छ। भ्रमणबाट प्राप्त अवलोकनहरूको आधारमा प्रतिवेदन तयार गरिने गेजिङ जिल्ला प्रशासनले बताएको छ। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।